अलैका या सय्यदी या रसूल अल्लाह, सलातु व सलाम अलैका या सय्यदी या हबीब अल्लाह। माशाअल्लाह, आज मदनी साहब से मुलाकात हुई और इनका अखलाक, इनकी मोहब्बत को देखकर दिल के अंदर से खुशी हुई है, क्योंकि बहुत सारे लोग ऐसे थे जो हमारे दरमियान ऐसी बात फैलाना करना चाहते थे जिससे पूरे मुल्क को नुकसान होता, बल्कि ख़त्म नबूवत का ये भी काम करते हैं, मैं भी काम करता हूँ। अगर इसके अंदर ये रुकावट पैदा करना चाहते थे, दरबार आलिया बलावड़ा शरीफ का मेरी तरफ से ऐसे किसी इंसान को कोई तल्लुक नहीं है जो कोई जुल्म, कोई तशद्दुद करे, क्योंकि अल्लाह वाले कैंची का काम नहीं करते, सुई और धागे का काम करते हैं। हम हमेशा साथ हैं और ये भी ख़त्म नबूवत के काम पर मिशन जारी है और मेरा भी मिशन जारी है। अल्लाह पाक से दुआ है, अल्लाह पाक इन्हें सेहत और ज़िंदगी अता फ़रमाए और इनके पूरे अहले खाना पे करम और मेहरबानी फ़रमाए। इंशाअल्लाह तबारक ताला जिस तरीके से लोगों का मिशन था वो नाकामयाब हो गया, क्योंकि शैतानों का ये मिशन था कि दो ऐसे लोग, शख्सियतें आपस में दरमियान में जंग की तरफ आएँ जिससे माहौल ख़राब हो जाए। लेकिन हम पाकिस्तान के कानून का एहतराम करते हैं, पाकिस्तान के रहने वाले हैं। हमने पूरे मुल्क में एक दूसरे से मिलकर अल्लाह और अल्लाह के रसूल की खातिर एक दूसरे से मोहब्बत का पैगाम दे दिया।
अल्हम्दुलिल्लाहि वकफ़ा व सलामुन अला इबादिहिल्लज़ीना इस्तफ़ा। अल्लाहुम्मा सल्लि अला मुहम्मद व आले मुहम्मद। मेरे अज़ीज़ मेहमानान गिरामी कदर, जनाब आस्ताना आलिया बड़ावड़ा शरीफ के सजादा नशीन इज़्ज़त मआब जनाब हक ख़तीब बादशाह साहब और उनके साथ मेरे जितने रुफ़क़ा, दोस्त अहबाब यहाँ तशरीफ़ लाए, मैं उनको अपने घर में आएँ, अहलन व सहलन मरहबा कहता हूँ कि वो मेरे इस गरीब खाने पे, मेरे ज़ख्मों पे मरहम रखने के लिए आए हैं। जो अल्लाह वाले होते हैं, ਮੀਆਂ ਮੁਹੰਮਦ ਬਖਸ਼ ਨੇ ਬੜੀ ਸੋਹਣੀ ਗੱਲ ਲਿਖੀ, ਕਹਿੰਦੇ ਨੇ, ਲੱਖਾਂ ਬੇਰ ਬੇਰੀ ਨੂੰ ਲੱਗਦੇ ਤੇ ਝੜ ਜਾਂਦੇ ਕਈ ਕੱਚੇ, ਜਿਹੜੇ ਪੱਕਣ ਲਾਲ ਮੁਹੰਮਦ ਉਹੀ ਖਾਂਦੇ ਵੱਟੇ। ਤੇ ਨਾਲ ਕਹਿੰਦੇ ਨੇ, ਮਿੱਠਾ ਮੇਵਾ ਬੇਰੀ ਦੇਵੇ, ਮੁੜ ਵੀ ਵੱਟੇ ਖਾਵੇ, ਤੇ ਦੀਨ ਇਸਲਾਮ ਨੂੰ ਮੰਨਣ ਵਾਲਾ ਮੁੜ ਬੇਰੀ ਬਣ ਜਾਵੇ। मैं हज़ूर के ये अल्फाज की कदर करता हूँ कि जो लोगों ने चाहा था कि ये एक बुलंद कद आवर शख्सियात, जिनके दिलों में, लोगों के दिलों में एक मजहबी अकीदत है, मेरे चाहने वालों की और हज़ूर आस्ताना आलिया बलावड़ा शरीफ के चाहने वालों के दिलों में इतनी अकीदत है, उनको आपस में लोगों ने जो ताने बाने मिलाना चाहे, वो हक ख़तीब साहब आज वो मिटाने के लिए मेरे घर में तशरीफ़ लाए और उन्होंने बोला कि हमने आखिरी नबी की ख़त्म नबूवत, जो हसनैन के नाना जान हैं, ज़हरा के बाबा हैं, तो हमने वो मिंबर पे जो काम करना है, इन लोगों को उसमें दीवार नहीं बनने देना। बड़ेपन का मुज़ाहरा किया है, जो काम इनको दूसरे दिन करना चाहिए था वो आज आ जाए। और मैं कहता हूँ, देर आए दुरुस्त आए, वल फितना अशद्दु मिनल कत्ल, फितना फसाद कत्ल से बदतरीन अमल है। इसलिए मैं पैगाम देता हूँ पूरी दुनिया को, अपने चाहने वालों को, कि ये जो एक आग भड़की थी मुल्क में, वो हमारे सब्र में और हक ख़तीब साहब की ज़बान नहीं खुली और ना मेरी खुली एक दूसरे के बारे में, तो वो आज उस सब्र का बदला अल्लाह ने ये दिया कि हम दोनों एक काना 9 में मेरी रिहाइश है, वहाँ बैठे हैं। और हक ख़तीब साहब ने ये बड़ापन का लफ्ज़ कहा कि हम उन लोगों को ये पैगाम देते हैं कि हम सारी ज़िंदगी इकट्ठे हैं और एक स्टेज पे इंशाअल्लाह हम ख़त्म नबूवत का काम करेंगे। तो ये मेरा पैगाम, मैं बड़े दिल से अल्लाह और उसके रसूल को सामने रख के ये लफ्ज़ अपने चाहने वालों के लिए बोल रहा हूँ कि मैंने अपने दिल से इनका आना अपने घर में एक्सेप्ट किया है। और जो शैतान ये आग लगाना चाहते हैं पूरी दुनिया में कि पाकिस्तान का अमन बर्बाद हो, वो इंशाअल्लाह ये देखते ही रहेंगे, उनका ख्वाब पूरा नहीं होगा। मैं इनके साथ आने वाले जितने कोहली साहब, नियाज़ी साहब, अफजल साहिब और इज़्ज़त मआब असमतुल्लाह साहब और इनके साथ کافی حضرات ہیں کرنل صاحب، میں اپنے غریب خانے پہ ان کو آنے پہ بے حد خوش آمدید کہتا ہوں، جس کی حد نہیں ہے، کیونکہ میرے نبی نے خود فرمایا تھا، "وما ارسلناک الا رحمۃ للعالمین۔" تو ہم وہی لفظ لے کر ہر سٹیج پہ جائیں گے کہ ہم رحمت کا پیغام ہی لوگوں کو پہنچائیں گے۔ میرے گھر آ جانا ان کا یہی لفظ کافی ہے کہ ہم ان میرے دشمنوں کے ساتھ یہ نہیں ہیں۔ جو بھی کوئی ہے، میں انشاءاللہ ان کی موجودگی میں یہ اعلان کرتا ہوں کہ آج کے بعد انشاءاللہ حق خطیب صاحب اور علامہ ناصر مدنی انشاءاللہ آستانہ عالیہ بڑاوڑہ شریف کے جو سجادہ نشین ہیں، یہ بھی چھوٹی عمر میں بہت عزت کمانے والی ہستی ہے اور میں بھی چھوٹی عمر میں بہت نام پایا ہے، اور یہ دونوں نام انشاءاللہ اپنی ترقی کو روکیں گے نہیں۔ جو اس میں انشاءاللہ رکاوٹ بنے گا، یہ بھی ان کی حوصلہ شکنی کریں گے، میں بھی انشاءاللہ حوصلہ شکنی کروں گا۔ بہت شکریہ۔
بہت شکریہ مدنی صاحب، آپ کی بہت خوبصورت آواز ہے، آپ کی نعت مجھے بہت پسند ہے، میں واری واری جاواں، ایک بار وہ تھوڑی سی سنا دیں۔
جی جی، حضور حق خطیب صاحب نے فرمائش بڑی سوہنی کر دی، خود وی سوہنے نیں تے حسن وی سوہنے دا ہی بیان کر دتا ہے۔ نبی کو دیکھ کر دائی حضور سے بولی، حلیمہ گود میں لے کر حضور سے بولی، میں واری واری جاں توں کنا سوہنا اے، میں واری واری جاں توں کنا سوہنا اے۔ گل ایہہ مدنی سارے جگ نوں سنا، گل ایہہ خطیب سارے جگ نوں سنا، گل ایہہ ناصر سارے جگ نوں سنا، سوہنے جیسا جگ وچ آیا کوئی نہ۔ ایہو نعرہ اساں گلی گلی لاؤنا اے، ایہو نعرہ اساں کانے وچ لاؤنا اے، ایہو نعرہ اساں کلر سیداں لاؤنا اے، ایہو نعرہ اساں بلاوڑے شریف لاؤنا اے۔ میں واری واری جاں توں کنا سوہنا اے، اوہدی یاد وچ اساں سارے بہنا اے۔ میں واری واری جاں توں کنا سوہنا اے۔ اور آخری ایہہ جملہ میں کہہ دواں اپنے گھر آن والے مہماناں واسطے۔ میاں صاحب فرماندے نیں، ٹر گئے یار محبتاں والے، تے لے گئے نیں نال ای ہاسے۔ یار محمد ہن دل نہیں لگدا، ہن جائیے کیہڑے پاسے۔ اور بڑا حضور میاں صاحب نے جملہ کہیا، کمال کر گئے، کمال کر گئے۔ کہندے نیں، کچا رنگ للاری والا تے لہندا چڑھدا رہندا، پکا رنگ محمد والا تے جیہڑا چڑھیا فیر نہ لہندا۔
سبحان اللہ۔
تاجدار ختم نبوت زندہ باد، زندہ باد۔ تاجدار ختم نبوت زندہ باد، تاجدار ختم نبوت۔ آمین۔ الحمد للہ رب العالمین والعاقبۃ للمتقین، الصلاۃ والسلام علی سید الانبیاء والمرسلین۔ یا مالک کائنات، ہم سب کو مل کر دین مبین کی خدمت کرنے کی توفیق عطا فرما۔ حضور کی ختم نبوت کا جو مشن لے کر چلیں، یا رب العالمین، اس میں ہمیں کامیابیاں نصیب فرما۔ آپس میں اتفاق و اتحاد نصیب فرما۔ نبی کریم صلی اللہ علیہ وسلم کی محبت نصیب فرما۔ حضور کے نقش قدم پہ چل کر عالم اسلام کے مسلمانوں کی ہم سب کو مل کر خدمت کرنے کی توفیق عطا فرما۔ عالم اسلام کے مسلمانوں کی خیر فرما۔ یہ جو وبا ہے پوری دنیا کے اندر، یا مالک الملک، اپنے محبوب علیہ الصلوٰۃ والسلام کے صحابہ کے وسیلہ سے، حضور کے اہل بیت کے وسیلہ سے، حضور کی ختم نبوت کے وسیلہ سے تمام عالم اسلام کے مسلمانوں کو نجات عطا فرما۔ ربنا تقبل منا انک انت السمیع العلیم وتب علینا انک انت التواب الرحیم۔ صلی اللہ تعالیٰ علی خیر خلقہ محمد وعلی آلہ وصحبہ اجمعین۔
پکھا چلا دو، پکھا چلا دو۔
मेरे घर आएंगे ना, दोनों साहबान होंगे और आप एक नहीं 50 तस्वीरें बनाना।
अभी आपने एक काम करना है, इनको लेके नई साहब दरबार पे आना है, स्पेशल दावत।
इंशाअल्लाह होगा।
बिल्कुल। इनकी आवाज़ इतनी खूबसूरत है कि
साहब, इधर।
मैं कहता हूँ मदनी साहब की आवाज़ में कमाल है, कमाल है, कमाल है दोस्तों, कमाल है।
इजाज़त है जी?
इंशाअल्लाह नाई साहब, भरपूर दावत आपको जो है ना।
ये जो इन्होंने पानी खाने का अरेंज मेरा किया हुआ है, उन्होंने कहा नहीं, हमने अपने पास से।
ये भी आप
खाओ गया हो।
चेयर बेटा,
ले लो, ले लो बेटा, कोई बात नहीं है।
लो, लो जी, कोई बात नहीं।
मैं मदनी साहब के लोग फोटो ही लेते हैं।
हाँ।